You are watching Yoho Television HD. Stay connected.
अघिल्लो साता प्रधानमन्त्री केपी शर्मा ओलीले जन्मथलो तेह्रथुम पुगेर तामझामसहित जन्मदिन मनाए। नेपालको नक्सा आकारमा रहेको केक काटेर जन्मदिन मनाएपछि सामाजिक सञ्जालदेखि संसदसम्म उनको विरोध भयो। प्रधानमन्त्री ओली आबद्ध नेकपाकै नेताहरूले पनि यो कदमको आलोचना गरे। नेत्री अष्टलक्ष्मी शाक्यले त प्रधानमन्त्री ओलीकै सामुन्ने यसरी विरोध जनाइन्।
केक काटेर जन्मदिन मनाउने चलन यो हाम्रो संस्कृति होइन, होइन कमरेड। यो त्यसमा पनि नेपालको नक्सा बनाएर आमालाई चिरा चिरा पार्ने काम कहाँबाट आयो सोच यो।
सांस्कृतिकविदहरू पनि केक काटेर जन्मदिन मनाउने परम्परा नेपाली परिवेश अनुकूलको नभएको बताउँछन्। बत्ती बालेर उज्यालो भविष्यको कामना गर्दै मनाउनु पर्ने जन्मदिन बत्ती निभाएर र केक काटेर मनाउनु उचित नहुने उनीहरूको भनाइ छ। आफ्नो संस्कृति जोगाउन लाग्नुपर्ने शासकहरूले नै यस्ता क्रियाकलापलाई बढावा दिनु गलत भएको बताउँछिन् पुराणविद प्रियम्बदा आचार्य काफले।
हाम्रो नेपाली परम्पराको विषय पनि भएन केक, हैन। एउटा नेपाली संस्कार, संस्कृति, परम्परा, राष्ट्रियतालाई केकले वहन गर्दैन, हैन। त्यो केक काट्ने पद्धति कसरी आयो भन्ने कुराको चर्चा गर्दाखेरि यो हामीले धेरै अगाडिदेखिको इतिहास केलाउन पर्ने हुन्छ। त्यसरी जन्मदिन मनाउने पद्धतिहरू हाम्रो पाठ्यपुस्तकहरूमा छैनन् र केक काट्ने पद्धति चाहिँ हामी हरेक ठाउँबाट चाहिँ प्रचार गरिरहेछौँ भनेदेखि हाम्रो राष्ट्रियता केमा बच्ने त?
चिकित्सक समेत केक काटेर जन्मदिन मनाउनु स्वास्थ्यका दृष्टिले उचित नरहेको तर्क गर्छन्। बन्ने प्रक्रिया र प्रयोग हुने सामग्रीका कारण केक स्वास्थ्य अनुकूल नहुने जनस्वास्थ्यविद अरुणा उप्रेती बताउँछिन्।
अर्को पक्ष केक जुन विभिन्न मिश्रणहरूले बनेको हुन्छ, त्यसमा क्रिम बढी हुन्छ, एकदम बोसोजन्य पदार्थहरू बढी हुन्छ। त्यसले गर्दाखेरि स्वास्थ्यको लागि खासै यसले फाइदा चाहिँ गर्दैन। हाम्रो प्रधानमन्त्री दुइटै मृगौला फेर्नुपर्ने अवस्थाको मान्छेले त केक खान्छन्, केक काट्छन् अनि केक खान्छन् भने अरू मान्छेहरूलाई त के भयो र?
संस्कृति तथा स्वास्थ्यका दृष्टिले समेत अनुपयुक्त मानिने केक काटेर जन्मदिन मनाउने पश्चिम चलनको सिको गर्नु आवश्यक नहुने सरोकारवालाहरू बताउँछन्। बहुजाति र बहुभाषी भएको नेपाल जस्तो मुलुकमा आफ्नो संस्कृति अनुसार जन्मदिन मनाउन प्रेरित गर्नुपर्ने उनीहरूको भनाइ छ। योहो टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठ र डिबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ।
You are watching Yoho Television HD. Stay connected.